मजाले फुल्छ फुल्न त, तर यहाँ अलिकति हिँड्न अप्ठ्यारो है। अब चाहिँ म पकाउनतिर लाग्छु साथीहरू। अब बिहानीको खाना पकाउने समय चाहिँ भयो।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला। म पनि आरामै छु। बिहानीको मेरो काम चाहिँ सुरु गर्दैछु है साथीहरू। आँगन सागन बढालिसकेपछि चाहिँ अब फुलमा पानी राख्दैछु। गर्मी महिना छ, अब पानी त राख्नै पर्यो। घामको रापले गर्दाखेरि चाहिँ पानी छिटो सुक्छ, त्यही भएर म चाहिँ बिहानी कहिले बिहानीको समयमा कहिले साँझको समयमा चाहिँ राख्छु। आज चाहिँ बिहानीको समयमा चाहिँ फुलमा पानी राख्दैछु। बिहानीको समय छ, चिसो चिसो हावा आइरहेको छ, चराचुरुङ्गीहरू चाहिँ कस्तो मजाले कराइरहेको छ, त्यो सुन्दै चाहिँ काम गर्न मजा आइरहेको छ मलाई। अब मेरो दिनचर्या चाहिँ के कसो हुन्छ लिएर आउनेछु, झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको सुखद अनि शुभ बितोस् भन्दै मेरो भिडियो चाहिँ अगाडि बढाउन गइरहेको छु है त। हामी चाहिँ प्रायःजसो यहीँ आँगनमै बसेर खाना खाजा खान्छौँ। चराहरूको आवाज सुन्दै अनि आनन्दले खान मजा आउँछ। बाबा चाहिँ बसेर खाजा खाँदै हुनुहुन्छ भने म चाहिँ मेरो फुलहरूमा पानी राख्दैछु। मेरो सानी चाहिँ सुतिरहेको छ। हामी चाहिँ 300 जना छौँ, आफ्नो आफ्नो काममा चाहिँ बिजी छौँ। मेरो काम भनेको चाहिँ यही हो। अब बिहानीको काम यसरी नै मेरो अगाडि बढाउँछु म चाहिँ। अब चाहिँ फुलमा पानी राखिसकेपछि चाहिँ तरकारी काट्नतिर लागेँ म चाहिँ। अब खाना पकाउने टाइम पनि हुन लाग्यो अनि पानी पिउँदै बाहिर बसेर बाबासँग गफ गर्दै।
सक्नुहुन्न भने त नजानु। सक्दिनँ जस्तो लाग्छ भने यहीँ बस्नु न, नजानु। यतै हिँड्नु न बाबा, बिस्तारी हिँडे पनि, नत्र हिँड्न सकेन भने बस्नु। बाहिर त नजानु न। रुन चाहिँ नपाई है, रुन नपाई। फेरि भनेको रुन सुरु गर्यो। न तिम्रो फुल न, यहाँ कानमा लाउँछौ। नचल न, काम गर्दैछु एकछिन है। तिम्रो बाबाले तरकारी लिएको सबै खत्तम भइरहेको छ। के गरेको आमामामा, भित्रभित्रै घुस्दैको यसरी हुन्न नि बच्चा, काम गरिरहेको ठाउँमा। लो यो भँगेराले पनि के हो यस्तो हो? आमामा, अलिकति के बोलाउनु, कताबाट बोलाउँछ र काखमा जाऊँ भने हुँदो रहेछ। बस्नु पऱ्यो छोरी, मम्मी जान्छु कुखुरा लगाइदिन। यहाँ बसी गर छोरी। हाय, अबै यत्रो यत्रो पनि साँडे, के गर्नु र?
यो मौरी भन्दा पनि सानो सानो रानी झिँगा चाहिँ धेरै नै घुमिरहेको छ। यसले चाहिँ पक्कै नै असर गर्ने हो कि भनेर डर पो लाग्यो साथीहरू मलाई। यहाँ हेर्नुहोस् न, यति धेरै छ पुरै यो रानी झिँगा, रानी के रानी झिँगा भन्छ क्यारे यसलाई, मौरी त पक्कै पनि होइन। यस्तो छ कि यति धेरै छ। राम राम राम। वन मौरी अनि प्लस यो घर मौरी अनि पुरै रानी झिँगाले पो घुमाइरहेछ त आज त। के हो यस्तो? राम राम राम। पुरै आवाज आइरहेछ स्वाँ गरेर यिनीहरूले यहाँ। म चाहिँ काम एक टाइमको सकेर कफी पिउन बसिरहेको छु। बाबाले खाजा खाइसक्नुभयो अनि कुखुरालाई पनि खाना दिइसकेँ। अनि मेरो डिज्नी चाहिँ यहाँ मेरो छेउमा बसिरहेको छ। म चाहिँ अब कफी पिउन जाँदैछु। दुध देख्दाखेरि त दुध चिया खान मन लाग्छ साथीहरू, तर के गर्ने, दुध चियालाई हेल्थलाई राम्रो होइन भनेर थाहा छ, थाहा हुँदाहुँदै पनि खानेकुरा भएन। अब चाहिँ म पकाउनतिर लाग्छु साथीहरू। अब बिहानीको खाना पकाउने समय चाहिँ भयो मेरो। आज चाहिँ मेरो किचनमा ब्रोकाउली अनि ठडियाको साग, अहिलेको सिजनको साग है साथीहरू। यो चाहिँ अहिले हाम्रो तराईतिर चाहिँ एकदमै यसको सिजन चलिरहेको छ। अनि आजको तरकारी चाहिँ मिक्स हुनेवाला छ, आलु र ब्रोकाउली। अनि यहाँ चाहिँ मैले यो चुवाचेको आन्द्रा पनि रेडी गरेको छु। हेरौँ अब कस्तो हुन्छ पाक्दाखेरि लुक्सहरू यिनीहरूको। म तपाईँहरू सामु लिएर आउनेछु है त। बाहिर जाऊ, बाहिर बेबी, बाटो छोडिदेऊ न साना, तिमीलाई देखेर डरायो नि त, हेर त। यो चाहिँ एकदमै क्रन्ची बनाएको मैले, खानालाई मजा आउँछ कि। यसको सबै बोसोहरू चाहिँ पगालेर फ्याँकिदिएँ। अनि यो ठडेको साग चाहिँ खानालाई तयारी भयो। अनि मेरो चाहिँ यहाँ यो पनि अब पाक्न पाक्न चाहिँ लागिसक्यो। अब खाना चाहिँ पाक्यो है साथीहरू। मेरो यहाँ चाहिँ फुल छाँट्ने बेला भएको छ। यो फुल अलिक छाँटेर राखिदिनु पर्यो भनेर चाहिँ म यहाँ मेरो कैँची लिएर आएको। कैँची पनि कहाँ राख्छु राख्छु घरिघरि त बिर्सेर। म चाहिँ के को बास्ना आयो भनेर पर पर अरूको घरतिर फुल हेरी हिँड्छु, तर मेरै घरको नीलकमलको फुलबाट चाहिँ मिठो बास्ना आइरहेको रहेछ। मलाई आज बल्ल थाहा भयो कि यो फुलको पनि बास्ना आउने रहेछ भनेर। यस्तो धेरै फुलेर होला बास्ना त पुरै परसम्म मकमक बास्ना आइरहेको छ। यति मजाले फुलेको छ यसपालि चाहिँ, मनै मेरो फुरुङ्ग बनाइदिएको छ। को आयो, को आयो, को आयो? ओ नमस्ते दिदी गयो। अनि खै त तिम्रो स्कुटर साइकल के भयो? बाहिर लैजा दाइ भन्नु।
हाम्रो सानीले पनि मौकामा चौका हानी पो हाल्छ त, लैजाने मान्छे पायो भने त लैजाऊ भनिहाल्छ। अलिक थोरै डिस्टर्ब भयो क्या हाम्रो निरकमलज्यूलाई। फुल्न चाहिँ मजाले फुल्ने, तर लालाक लुलुक भएर हाँगा चाहिँ पर पर जाने कि अलिक डिस्टर्ब भइरहेछ हिँड्नलाई। मजाले फुल्छ फुल्न त, तर यहाँ अलिकति हिँड्न अप्ठ्यारो भयो। यो फुलको बास्ना कस्तो मिठो आउँदो रहेछ, अहिलेसम्म थाहा थिएन मलाई बास्ना आउँछ भनेर। पर्फ्युमको जस्तै बास्ना आउँदो रहेछ। पर्फ्युमको तल आएको छैन ए हो, यो यहाँ तल कस्तो मिठो बास्ना आयो कि परै आइरहेछ त।
ठिकै हेर।
पर्फ्युम जस्तै लागिरहेको मलाई हिजो कहाँ बास्ना आएछ के आएछ भन्दा सुँगेको त आफ्नै छातैले रोपेको फुल पो रहेछ त। फुलेर फुल तिमी अब पुरै पनि म काट्न सक्दिनँ कि यो फुल यस्तो राम्रो फुल छ, यो चाहिँ फुल्न सकेन त्यति साह्रो। अलिकति मास्नु मास मलाई भने जस्तो छ।
चराले पनि उ गर्छ अनि फेरि फुल आँपको फुलको चोप पनि झर्छ कि। हँ?
फुललाई फोकस गर्नु भनेको त बाहिर पो गएछ। मैले फुल पनि टिपेर भ्याएँ, अब चाहिँ खाना खानुपर्ने हुन्छ। हस्, माम खान्छु, कहाँबाट खाने कताबाट सुरु गर्ने जस्तै भयो त, धेरै लिएछु। ल अब मम्मी खाना खान्छु ल। सिजनको थडिया साग चाहिँ मिठो हुन्छ, खाएँ ल।
यति धेरै घाम लागेको छ भनेर साध्य छैन। अब हामीलाई चाहिँ घामले आछु आछु पार्ला जस्तो छ। मेरो फुलहरू पनि बिचराहरू घामले गर्दाखेरि ओइलाउन लागेछ। यति छिटो सनक्क सुकिहाल्छ क्या घामले। काठमाडौँमा चाहिँ प्रदूषणले गर्दाखेरि फुल बाउलावाला लुगा लाएर मात्र निस्किनु भन्थे। अब हाम्रोतिर चाहिँ घामले गर्दाखेरि फुल बाउलावाला लुगा लाएर काम गर्ने अवस्था आउँछ जस्तो छ। हिजो अस्ति मात्रै कोपिला थियो भने अहिले चाहिँ फुल्यो। मलाई भन्दा नि यिनीहरूलाई हतार छ फुल्न। सुनखरी पनि फुल्यो। यहाँ पनि छ अनि यहाँ पनि छ सानो। आज चाहिँ मेरो दिउँसोको खाजा यस्तो छ। यहाँ चाहिँ माइतीबाट पठाइदिनु भएको मेरो दाइले तरुल छ, मकै। अनि यहाँ चाहिँ आज चाहिँ मैले पनि दुध र हर्लिक्स खानलाई लागेको। यहाँ हर्लिक्स राखेको त जमिहालेछ। आज चाहिँ मेरो पुरै अर्ग्यानिक छ खाजा चाहिँ। अनि दुध अनि हर्लिक्स चाहिँ म अब खान गइरहेको छु।
आशा गरेको छु तपाईँहरूलाई मेरो भिडियो मनपर्छ होला भनेर। मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.